विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सरकारलाई प्रतिनिधि सभाको निर्देशन। सरकार समर्थित विद्यार्थीले प्राङ्गिक स्वतन्त्रतामाथि आक्रमण गरेको प्रतिपक्षी एमालेको आरोप। कार्यकाल सकिनै लाग्दा कर्णाली प्रदेशको मन्त्रीमण्डलमा फेरि हेरफेर। माओवादी केन्द्रबाट नयाँ दुईजना मन्त्री नियुक्त। राष्ट्रसंघीय सुरक्षा परिषदमा अफ्रिकाको प्रतिनिधित्व हुनुपर्ने जापानको भनाई। र राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोली केन्या विरुद्ध चौथो टी20मा प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म पूजनी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाले त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। काङ्ग्रेस समर्थित विद्यार्थी संगठनको तालाबन्दीपछि सिर्जना भएको समस्याबारे प्रतिपक्षी एमाले सरकारले जवाब दिनुपर्ने भन्दै रुलिङको माग गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभएको हो।
मान्य सदस्यहरू, त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमहरूले विश्वविद्यालयको शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा मान्य सदस्यले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्छु।
यसअघि एमालेका सांसद प्रदीप ज्ञावलीले प्राज्ञिक स्वतन्त्रतामाथि सरकार समर्थित विद्यार्थीहरूले आक्रमण गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले भन्नुभयो,
विश्वविद्यालयहरूलाई प्राज्ञिक थलोको रूपमा केन्द्रित गर्नुपर्नेमा, उनीहरूको स्याङ्क्टिटी, उनीहरूको सुरक्षा, उनीहरूको प्राज्ञिक स्वतन्त्रताको रक्षा गर्नुपर्ने बेलामा सरकार संरक्षित यो गुण्डागर्दीबाट विश्वविद्यालय कुन अवस्थामा पुग्छ? निरन्तर धराशायी हुने। आज हाम्रो विश्वविद्यालय विश्वका टप 500 विश्वविद्यालयको पनि र्याङ्किङमा पर्दैन। निरन्तर ओह्रालो लागिरहेको अवस्था छ। होस् कसरी? 3 वर्षमा 300 दिन तालाबन्दी भइसकेपछि र पढाउन गएका कक्षा कोठामा हिँडिरहेका, कक्षा कोठातिर हिँडिरहेका प्राध्यापकहरूमाथि साङ्घातिक आक्रमण भएपछि र त्यसरी आक्रमण गर्नेहरूलाई मुद्दा नचलाइएपछि या चलाइएको मुद्दा पनि फिर्ता लिने अवस्था भइसकेपछि विश्वविद्यालय कसरी चल्छ?
प्रमुख प्रतिपक्षी एमाले विश्वविद्यालयमा भएका तालाबन्दी खुलाउन सरकारले पहल नगरेको आरोप लगाएको छ। सांसद ज्ञावलीले विश्वविद्यालयको कार्यकारी बैठक समेत बस्न नसकेको भन्दै आपत्ति जनाउनुभयो।
त्रिभुवन विश्वविद्यालय कार्यकारीको बैठक त्रिभुवन विश्वविद्यालयभित्र बस्ने अवस्था रहँदैन। बाध्य भएर उहाँहरू एउटा होटलमा गएर बैठक बस्नुहुन्छ, केही कामहरू गर्नुपर्ने अपरिहार्य कामका लागि। गुन्डाहरू त्यही पुग्छन् र माइनर समेत खोज्छन्। सभामुख महोदय, हामी कस्तो परिदृश्य देखिरहेका छौँ सभामुख महोदय? त्रिभुवन विश्वविद्यालय जो शिक्षाको केन्द्र, आस्थाको केन्द्र, प्राज्ञिक केन्द्र, त्यहाँ आज चरम गुण्डागर्दीले त्रसित भएको अवस्था छ।
विद्यार्थी संगठनले विभिन्न बहानामा विगत 3 वर्षमा 300 दिन त्रिवीका विभिन्न विभागमा तालाबन्दी गरेका छन्।
प्रदेश सरकारको कार्यकाल सकिनै लाग्दा नेकपा माओवादी केन्द्रले दुई मन्त्री फिर्ता बोलाएपछि कर्णाली प्रदेश सरकारमा दुई मन्त्री थपिएका छन्। मुख्यमन्त्री जीवन बहादुर शाहीले आर्थिक मामिला तथा योजना मन्त्रीमा सांसद कृष्ण शाह र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा रातो कामीलाई नियुक्त गर्नुभएको हो। मुख्यमन्त्री कार्यालयका अनुसार सोमबार नवनियुक्त दुई मन्त्रीको नाम प्रदेश प्रमुखको कार्यालयमा पठाइएको छ। प्रदेश प्रमुख तिलक परियारले नवनियुक्त मन्त्री शाह र कामीलाई अहिले केही बेरमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउने तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन्। माओवादीले आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहलाई केही दिन अघि फिर्ता बोलाएको थियो। माओवादीले मन्त्रीमण्डल समावेशी बनाउन दुईजना मन्त्री नियुक्त गरिएको बताएको छ।
सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सैद्धान्तिक छलफलमा भाग लिने भन्दै भाग लिँदै सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले विधेयकका पक्ष विपक्षमा मत राखेका छन्। सत्तापक्षका सांसदले शान्ति प्रक्रियाको अङ्गको रूपमा रहेको संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने गरी विधेयक ल्याएको बताएका छन् भने विपक्षी एमालेका सांसदले द्वन्द्वका पीडितलाई अन्याय हुने गरी विधेयक ल्याएको टिप्पणी गरेका छन्। एमाले सांसद कृष्णभक्त पोखरेलले विधेयकका कतिपय प्रावधानले गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीलाई उन्मुक्ति दिन खोजेको बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि सबै पक्ष गम्भीर हुनुपर्ने बताउनुभयो। माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले संक्रमणकालीन न्यायका लागि सबै घटनालाई फौजदारी कानून अनुसार हेर्न नमिल्ने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राखेपछि त्यसैमाथि सैद्धान्तिक छलफल भएको हो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नागरिकता विधेयकमा भ्रमपूर्ण प्रचार गरिएको आरोप लगाएको छ। एमाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव शंकर पोखरेलले नागरिकता सम्बन्धी अध्यादेश र विधेयक एउटै नरहेको दावी गर्नुभयो। नागरिकता विधेयकमा सर्वोच्चको आदेश विपरीत गठबन्धनले चालेको कदमको विरोध गरेको महासचिव पोखरेलले बताउनुभयो।
अङ्गीकृतका सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने संवैधानिक प्रबन्धको हामी आफै हिमायती हौं र हामी आफैले अध्यादेश जारी गर्न खोजेका थियौं। त्यस अर्थमा त्यसमा हाम्रो असहमति रहने कुरै होइन। गैर आवासीय नेपालीहरूलाई नेपालमा राजनीतिक बाहेकका अरू अधिकार दिनुपर्छ भन्ने कुराको प्रस्ताव हाम्रो आफ्नै प्रस्ताव हो, जुन विधेयकमा समावेश छ। त्यो कुराका पनि हामी आलोचक होइनौँ। हाम्रो आलोचनाको विषय मात्र दुईटा विषयमा छ। एउटा विषय, सर्वोच्च अदालतले नागरिकता जस्तो विषय अध्यादेशका माध्यमबाट जारी गर्नु हुँदैन भनेर फैसला गरेको पृष्ठभूमिमा संसदीय प्रक्रिया पूरा नगरिकन फास्ट ट्र्याकको बाटोबाट नागरिकताको विषय निरूपण गर्ने पाँच दलीय गठबन्धनको हुटहुटीप्रति हाम्रो असहमति हो।
नागरिकता विधेयकलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिने विषय अपवाह मात्र रहेको पोखरेलको भनाइ छ। अर्को प्रसंगमा पोखरेलले राजनीतिमा सही बाटोमा दोहोर्याउनका लागि अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सारिएको बताउनुभयो।
मुलुकलाई आर्थिक सामाजिक विकास र परिवर्तनको बाटोमा लाने हो भने परिवर्तन अपरिहार्य छ। त्यस अर्थमा त्यो परिवर्तनको नेता नेकपा एमाले हो भन्ने मान्यताका आधारमा आउने निर्वाचनमा हामी नेकपा एमालेको नेतृत्वमा बहुमत प्राप्त नेकपा एमालेको नेतृत्वको सरकार गठन गर्ने योजनाका साथ अगाडि बढ्न लागिरहेका छौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र त्यसका लागि हामीले हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा जनताका बीचमा लिएर जाने निर्णय गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
उहाँले आगामी निर्वाचनमा एमाले कुनै प्रकारको गठबन्धनको पक्षमा नरहेको स्पष्ट पार्नुभयो।
आसन्न चुनावका लागि निर्वाचन आयोगले आचार संहिता जारी गर्ने तयारी गरेको छ। कानून मन्त्रालयबाट संशोधन भएसँगै राजपत्रमा प्रकाशित गर्ने तयारी भएको आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले बताउनुभयो। आचार संहिता जारी गरेसँगै सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस, आमसभा, कोणसभा, बैठक तथा भेला गर्न प्रतिबन्ध लाग्नेछ। जुलुस, आमसभा, बैठक तथा भेला गर्न प्रहरीलाई मिति, समय तथा स्थानका बारेमा प्रहरीलाई 72 घण्टा अगावै जानकारी गराउनु पर्ने प्रावधान छ। त्यस्तै चुनावी प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, यसैगरी कमिज, गम्छा, मास्क वा लकेट लगाउन पनि झोला र झोलाहरू बोक्न पनि प्रतिबन्ध लाग्ने जनाएको छ। यसैबीच समानुपातिक निर्वाचनका सहभागिताका लागि 68वटा दल दर्ता भएका छन्। दल दर्ता भएको दलको विवरण छानबिन गरी अन्तिम नामावली बुधबार प्रकाशन गर्ने आयोगले तयारी गरेको छ।
अविरल वर्षाका कारण बर्दिया स्थित बबई नदीमा जलस्तर बढ्दै गएको छ। जलस्तर बढ्दै गएपछि स्थानीय प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। यसैबीच नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई बाढीका समय उद्धार कार्यका लागि तैनात गरिएको निमित्त प्रमुख जिल्ला अधिकारी रमेश पाण्डेले बताउनुभयो। यसैबीच बाढीमा फँसेका बर्दियाको ठाकुरबाबा नगरपालिका 4 खैलार र मानपुरमा 10 जनाको उद्धार गरिएको छ। नेपाली सेनाले स्थानीय पालिकाको सहयोगमा उनीहरूलाई उद्धार गरेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। अविरल वर्षाका कारण ठाकुरबाबा 7 बठरपुरमा दर्जन बढी घर डुबानमा परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अफ्रिका महादेशको तर्फबाट प्रतिनिधित्वका लागि दबाब दिने भएको छ। अफ्रिका विरुद्धको ऐतिहासिक अन्यायलाई सम्बोधन गर्न विश्व निकायमा सुधार गर्न आग्रह गरेको जापानी प्रधानमन्त्री फुमियो किसिदालाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। ट्युनिसियामा अफ्रिकी विकास सम्बन्धी टोकियो अन्तर्राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री केसी दाहालले शान्ति र स्थायित्वका लागि संयुक्त राष्ट्रसंघले प्रभावकारी रूपमा काम गर्नका लागि सुरक्षा परिषदको सुधारतर्फ संयुक्त राष्ट्रसंघलाई समग्रमा बलियो बनाउन जरुरी रहेको बताउनुभयो। गत जुनमा जापान सन् 2023 र 24 का लागि सुरक्षा परिषदमा अस्थायी सदस्य राख्न चुनिएका 5 देशहरूमध्ये एक भएको थियो। परिषदमा 15वटा देश सदस्य छन्, जसमध्ये संयुक्त राज्य अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत 5 स्थायी सदस्य रहेका छन्।
रुसको नयाँ सेना भर्ना गर्ने कार्यक्रमले युक्रेन युद्धलाई कुनै प्रभाव नपार्ने बेलायतले दावी गरेको छ। 1,37,000 जना नयाँ सैनिक भर्ना गर्ने निर्णयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरेको बीबीसीले जनाएको छ। रुसले युक्रेनको आंशिक क्षेत्र गुमाइरहेकाले नयाँ सेना भर्ती प्रक्रियाले कुनै असर नपार्ने बेलायतको रक्षा मन्त्रालयको भनाइ छ। 10 लाख संख्यामा रहेका रुसी सेनामा अतिरिक्त 9 लाख कर्मचारी कार्यरत छन्। युक्रेन युद्धका क्रममा रुसका 70देखि 80 हजार सेना मारिएका छन्। 18देखि 27 वर्षका पुरुषलाई अनिवार्य एक वर्षको सैन्य तालिम लिनुपर्ने भए पनि उच्च शिक्षा वा स्वास्थ्यका कारण अधिकांश सो कार्यक्रमबाट बाहिरिने गरेका छन्। यद्यपि यस्ता फौजलाई सीमा र अन्य मुलुकसँगको युद्धमा प्रयोग नगर्ने रुसको कानूनी व्यवस्था छ।
इन्डोनेसियाको पश्चिमी प्रान्त सुमात्रामा 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। जाकार्ताको स्थानीय समयअनुसार आज बिहान 10:29तिर भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु काराउआना मेन्तावा जिल्लाको 116 किलोमिटर उत्तरमा 110 किलोमिटर गहिराईमा रहेको जनाइएको छ। हालसम्म यस भूकम्पबाट धनजनको क्षति भएको कुनै जानकारी प्राप्त नभएको अधिकारीहरूले जनाएका छन्।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोली केन्या विरुद्ध चौथो टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। खेल नाइरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपाली समय अनुसार अपराह्न 3:45 बजे शुरू हुनेछ। घरेलु टोली विरुद्ध मैदान उत्रदा नेपाल एक खेल अगावै सिरिज कब्जा गर्ने योजनामा हुनेछ। 5 खेलको टी20 सिरिजमा 2-1ले अघि रहेको नेपालले आजको खेल जितेमा एक खेल अगावै सिरिज आफ्नो बनाउनेछ। हिजो भएको तेस्रो खेलमा 4 विकेटको जित निकाल्दै नेपालले सिरिजमा अग्रता लिएको छ। त्यसअघि पहिलो खेलमा नेपालले केन्यालाई 5 विकेटले हराएको थियो। दोस्रो खेलमा भने नेपाल केन्यासँग 18 रनले पराजित भएको थियो। नेपालले केन्या विरुद्ध पाँचौं तथा अन्तिम टी20 खेल भोलि खेल्नेछ। टी20 सिरिज पछि नेपालले घरेलु टोलीसँग एक दिवसीय सिरिज खेल्ने तालिका रहेको छ।
टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको वरीयता खस्किएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्दै 15औं स्थानमा पुगेको हो। अघिल्लो वरीयतामा नेपाल 14औं स्थानमा रहेको थियो। नेपालको वरीयता घटेसँगै टी20 विश्वकपमा सिधै छनौट हुने सम्भावना कठिन बन्दै गएको छ। सन् 2024मा वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुने विश्वकपमा वरीयताको शीर्ष 12 टोली सिधै विश्वकपमा स्थान बनाउनेछन्। टी20को नयाँ वरीयतामा इन्डिया शीर्ष स्थानमा रहँदा इङ्ल्यान्ड दोस्रो र पाकिस्तान तेस्रो स्थानमा छ। यस्तै एक दिवसीय वरीयतामा भने नेपाल 19औं स्थानमा छ।
हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।